Hello, good morning everybody. Now class start for tens online class supplied for Milestone Schools. हामीहरूको अनलाइन क्लासमा माइलस्टोन स्कुलबाट सञ्चालन भइरहेको छ, जसमा हामीहरू आज एलसिएम एन्ड एचसीएफ को बारेमा पढ्छौँ। के को बारेमा? एलसिएम र एचसीएफ को। त सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने एलसिएम को फुल फर्म के हुन्छ? लोएस्ट कमन मल्टिपल। के हुन्छ? Lowest common multiple. And HCF को हाईएस्ट कमन फ्याक्टर के हुन्छ? Highest common factor. यसको लागि हामीहरू सबैभन्दा पहिला कमन एन्ड लेफ्ट, जुन मिल्छ त्यो पनि लिने, जुन मिल्दैन त्यो पनि लिने। यानि कि पहिला कमन लिने, तब जुन बाँकी रहेको हुन्छ त्यो लिने। यसमा हुन्छ ओन्ली कमन, यसमा जुन मिल्छ त्यो मात्र लिने, अर्को हामी लिन पाउँदैनौँ। एलसिएममा के हुन्छ? जुन मिल्यो त्यो पनि लिने, जुन मिलेन त्यो पनि लिने। एचसीएफमा जुन मिल्छ त्यो मात्र लिने, अर्को लिन पाउँदैनौँ। त्यसपछि यसको अर्को ल्याङ्ग्वेजमा हामीले भन्छ युनियन। के भन्छ? युनियन। यसलाई इन्टरसेक्सन। इन्टरसेक्सन यो के को ल्याङ्ग्वेज भयो? सेटको। किनकि सेटमा हामीले युनियनमा यही कुरा हुन्छ, जुन मिल्यो त्यो पनि लिने, नमिल्ने त्यो पनि लिने। इन्टरसेक्सनमा ओन्ली कमन। एलसिएम एचसीएफ बनाउनुको लागि सबैभन्दा पहिला हामीलाई फ्याक्टर चाहिन्छ। के चाहिन्छ? फ्याक्टर। फ्याक्टर्स। त फ्याक्टरको मेथडमा जबसम्म तिमीलाई फ्याक्टरको मेथड आउँदैन तबसम्म के गर्न सक्दैन। एक नम्बरमा फर्स्टमा हुन्छ कमन मेथड। कमन मेथड। दुई नम्बरमा हुन्छ हामीहरूको फर्मुला, फर्मुला मेथड। फर्स्ट नम्बरको के छ? Common method. दुई नम्बरमा फर्मुला मेथड। तीन नम्बरमा हामीहरूको first into last, first into last method. त्यसपछि फोर नम्बरमा हामीहरूको आउँछ क्वाड्रेटिक मेथड। क्वाड्रेटिक मेथड। फाइभ नम्बरमा हुन्छ हामीहरूको जिरो फ्याक्टर। ठिक छ। त्यही पाँचवटा मेथडबाट हामीहरूको के हुन्छ? एलसिएम एन्ड एचसीएफ बन्छ। किन त सबैभन्दा जबसम्म हामीलाई फ्याक्टर हुँदैन तबसम्म केही गर्न सक्दैनौँ। फ्याक्टर भएपछि हामीले के गर्नुपर्छ? फर्स्टमा फ्याक्टर बनाउनुको लागि कमन मेथड युज गर्नुपर्छ। के गर्नुपर्छ? Common method. यदि कमन मेथड भएन भने हामी के गर्ने? फर्मुला हेर्ने। फर्मुला पनि लाग्दैन भने के हेर्ने? फर्स्ट इन्टु लास्टमा। जब कुनै यस्तो इक्वेसन आउँछ फर्स्ट इन्टु लास्टमा टुक्रिँदैन, त्यो क्वाड्रेटिकमा टुक्रिन्छ। यदि क्वाड्रेटिकमा पनि टुक्रिएन भने केमा हाल्ने? जिरो फ्याक्टरमा। त कतिवटा मेथड भयो? पाँचवटा मेथडबाट तिमीहरूलाई बन्छ। सबैभन्दा पहिला हामीहरू कुरा गरौँ। फर्मुला त तिमीहरूलाई आउँदै होला, ए प्लस बी को होल स्क्वायर, ए माइनस बी को होल स्क्वायरहरू। त्यसैबाट हामीहरू फ्याक्टरतिर एक्सर्साइज स्टार्ट गर्न सक्छौँ। के भयो? एक्सर्साइजमा हामीहरूको फर्स्ट एक्सर्साइज छ एचसीएफ। त आज हामीहरू 1 नम्बर र 2 नम्बर पढ्छौँ। एक्सर्साइज 8.1, 1 को A number. Here first expression कति दिएको छ? 2x square x plus 2 x minus 2। के छ? 2x square x plus 2 x minus 2। यसमा फ्याक्टर फर्ममा दिएकै छ। सेकेन्ड नम्बरमा 4x x plus 2 x plus 3। Second expression 4x x plus 2 x plus 3। अब के निकाल्न भनेको थियो? HCF। त HCF मा हामीहरू के बुझेको थियो? Only common. त दुवैमा कमन हामीहरूको कति आउँछ? एउटा 2 र एउटा x। मिल्नेवाला कति छ?
X plus 2। के यसरी हामी कम्प्लिट गर्न सक्छौँ? फास्ट नोट गर्ने यसलाई। त्यसपछि यसमा 1 नम्बरमा सेम यस्तै टुक्राएको दिएको छ। 2 नम्बरमा जाउँ, 2 को एउटा ए, 2 को ए। फर्स्ट एक्सप्रेसनमा a square minus b square, first expression a square minus b square, यसको फर्मुला के भयो? A plus b into a minus b। Second एक्सप्रेसनमा के दिएको छ? A cube plus b cube, यसको फर्मुलामा a plus b into a square minus ab plus b square। HCF मा हामीसँग के आयो? दुवैमा हेर त a plus b, के आयो? A plus b। किन? दुवैमा कमन हामीसँग कति छ? A plus b नै छ, अर्को त छैन। यसको एउटा सबैभन्दा लास्टको हेरौँ, एल नम्बर। 2 को एल नम्बरमा here first एक्सप्रेसनमा 16 x4 minus 4x square minus 4x minus 1 कति दिएको छ? 16 x4 minus 4x square minus 4x minus 1। त हामीहरू यसले के गर्ने त? सबैभन्दा पहिला फर्स्टलाई स्क्वायरको फर्ममा लेख त, 4x स्क्वायरको होल स्क्वायर लेख्छौँ, सबैमा माइनस छ त माइनस कमन लिइहाल्ने, यो स्क्वायरमा लेख्छौँ त 2 square plus 2 into 2x into 1, 1लाई कति 1 को स्क्वायर हाल्न सक्छौँ? के को फर्मुला भयो? A square plus 2ab plus b square, यानि कि a plus b को होल स्क्वायर। त फर्स्ट जस्ताको त्यस्तै 2x plus 1 को होल स्क्वायर। त्यसपछि हामीलाई अब के को फर्मुलामा छ त? A square minus b square, a square minus b square को formula a plus b into a minus b। Second एक्सप्रेसनमा हामीसँग कति दिएको छ? 8x cube minus 1, 8x cube minus 1। यसलाई के लेख्ने? 2x को क्युब 1 को क्युब। यो a cube minus b cube को फर्मुला के हुन्छ? A minus b a square, यसको स्क्वायर गर त 4x square plus ab, ab भन्नाले दुवैलाई मल्टिपल त 2x plus b square 1 को स्क्वायर 1। HCF मा हामीसँग कति आइहाल्यो? 4x square plus 2x plus 1। यसरी तिमीहरूको 2 नम्बरसम्म भयो। यसमा हेर्दै हेरेर भन त कुनै प्रब्लम हुनेवाला छ तिमीहरूलाई 1 2 मा नबन्ने खाले? त्यसपछि हामीहरू अप्सनतिर जान्छौँ।
सर, यता प्लस हुन्छ त यता टु एक्स यता।
कहाँ माइनसै हुन्छ, दुवै ठाउँमा माइनसले मल्टिपल हुन्छ नि। यो माइनसले मल्टिपल गर्दा माइनस माइनस, यदि बुझ्नमा दिक्कत छ भने माइनस 2x plus 1 छ, माइनस लिएर त्यसमा माइनस, यसमा माइनस, ठिक छ? केही प्रब्लम छ यसमा हेर्ने छैन भने हामीहरू अप्सनतिर, अप्सनल बुझ्छ?
छैन।
रेकर्डिङलाई स्टप गर्ने।